लौ त मित्र हो, आज चाहिँ हाम्रो प्लान चाहिँ हाम्रो 5 बिघामा चाहिँ आलु रोपेको छौँ। त्यो 5 बिघामा चाहिँ हामी कान्छी पनि रेडी होइन, खन्नुको लागि चाहिँ जाँदैछौँ आलुबारी चाहिँ। अब घाम जस्तै भए पनि खन्नै पऱ्यो, शनिबारको दिन मात्रै भ्याइन्छ हामी चाहिँ। आज चाहिँ खुसियालीको कुरो चाहिँ के छ भने हाम्रो बडेलाई पनि देख्नु पाउनुहुन्छ। बडे नम्बर 1 अल्छी भएर नि र पनि जबरजस्ती चढेको छ है जानुको लागि। ल मित्र यस्तै छ है, के कस्तो हुन्छ।
दैलो झार्नु।
सबैजना रेडी भइसकेको छ बारी खन्नु लागि चाहिँ। नम्बर 1 अल्छी अल्छे गाइस पनि हिँडेको छ।
दैलो लगा पूर्णिमा।
आज चाहिँ आलु कति ल्याइन्छ है, 5 बिघामा छ। बिघा त फेरि यत्रो यत्रो छ है।
दैलो छुने सानो।
हाम्रो बिक्रिन्छ
अहिले आइपुगेर अब चाहिँ यहाँ यस्तो घाम लागिरहेछ र पनि भ्याएकोलामा मामा र आप्पोले चाहिँ अब यहाँनिर आलु खन्दैछ मित्र हो।
काटिन्छ।
मामा र आप्पोले चाहिँ आलु खन्नु थाल्नुभयो 1 बिघामा।
यसरी आलु खन्ने सरी।
अनि आलु चाहिँ किन अहिले नि खन्नुको हामीले मामा आप्पो?
साग
अब यहाँ चाहिँ साग छर्ने, उयसमा चाहिँ साग छरिसकेको छौँ हामीले। ल है मित्र हो, यस्तै छ है। काम गर, 1 बिघामा यति छ, अब कति फल्छ।
मेलोले खन्नुपर्छ है।
कस्तो उल्टा बसेको हो? हेलो, के खनेको त्यो चाहिँ? आलु खनेको कि के सुन खोजेको?
आलु
छेउमा नलग।
छ्या, त्यसरी चाहिँ खन्दैन।
साखी
कति फलेछ?
खै हेर त।
यो कान्छी र मेरो मेलो हो। अब
यहाँ खै
खनेको मामाले
चिन्छ नि मेलो त म खन्छु,
झ्याङ नछोडी खोल्नु।
त्यही भएर अस्ति चाहिँ मैले
आलु बिदा छ भने मात्रै
ए आलु
पाखा कि पाखा।
हामीले आलु चाहिँ मित्र हो कति रुपियाँको किनेकोमा बिउ त छ।
100 रुपियाँ।
अलिक अल्छे अल्छे भन्ने चाहिँ हाम्रो जेठा घरको जेठा हो, अल्छे छ।
जेठा चाहिँ अल्छे, यो आज फर्स्ट टाइम।
आज चाहिँ के भएर उठेर आयो?
स्याप स्याप अनि मकै वर्षभरिको मकै जाँड खाएपछि कहाँबाट हुन्छ?
ढङ्ग पो हुनुपर्छ।
जाँड खाएपछि
नताने त्यति हो पाइप।
कोदो चाहिँ रोप्दैन त्यसरी।
यता चाहिँ नभिजाउनु है।
त्यो पनि भरे क्या हौ।
यो मकैको छेउमा कोदो रोप्दा पनि हुँदो रहेछ नि।
अलि यता ल्याउनु।
हुनुपर्छ कुनै।
यहाँ तिल्छ यो हेर्नु।
है
दुई।
होइन, कस्तो हो मकैको पातले पनि पिल्छ।
होइन हौ, यो के अरे काट्दो रहेछ मकैको पातले।
यहाँ पनि रहेछ त आलु त, अनि खन्नु यहाँको।
खुन्नु खुन्नु।
होइन, नखनु हुँदैन त्यहाँको, एकैचोटि खन्नु हुँदैन अब।
ल के हो अब भयो भयो।
आलु खनिसकेर के गरेको अब चाहिँ? के रोप्नु?
जिल्लाको अब
रायो छर्ने, तोरी रायो
रायो छर्ने?
तोरी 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 छर्ने स्पेसली
साग खानाका लागि।
मामाले चाहिँ छरिरहेछ त्यहाँ। के छरेको त्यो?
अरे मामा
रायो रायो तोरी
पोखेको नि। एकै ठाउँ?
निस्कत पनि हुन्छ।
दाजु आज फर्स्ट टाइम आएर कस्तो भयो?
फर्स्ट टाइम होइन, तिमीहरू नेपाल जाँदा सब मैले खनेको प्याजहरू।
खन्न मजा भयो?
अँ, मैले आज मासु पच्यो यार, पोलेर हाल्यो।
यहीँ गोप्त गोप्त त्यो आलु
यो ढुक्कु अनि यस्तै छ खोइ यहाँ हाल्नु हाल्नु।
नगर नि पानी ताराको एकछिन। पानी तार्नु पर्छ हौ। खै पानी छ सङ्गीता, ए हुरुक्कै भयो त म त। काँक्रा
यसपालिको काँक्रा मित्र हो, यो के फलेको, यो लोतोर लागेको होइन यो मित्र हो।
बोडी र टमाटर आधै छ, तर पाकेको जति चाहिँ ल्याएको।
बोडी टमाटर त्यहाँ छ। अब काम पनि फाइनली सिधाइसक्यो हाम्रो।
भलियो
आलु चाहिँ 2 बकेट फल्यो हाम्रो 5 बिघामा। यो चाहिँ 5 बिघाको 1 बिघाको मात्रै खनेको है मित्र हो। यो चाहिँ हामीले 1 बिघामा यत्रो। आप्पोले त भुटानमा कति फलाउनु हुन्थ्यो अरे आप्पो?
ट्र्याक्टर
1 ट्र्याक्टर फलाउँथ्यो अरे भुटानमा। हो के आप्पो? म त पत्तैन त 1 ट्र्याक्टर भन्दा त
होइन, नआउनु पनि सक्छ।
नहुनु नि सक्छ अरे।
त्यस्तै त्यस्तै भन्नु।
यस्तै छ है मित्र। अब चाहिँ फलफुल टिप्ने बेला भइसक्यो। के भएर यहाँ काँक्रा यत्रो फल्यो भनेको त हाम्रो जेठा आएर हो। पर छ कामभन्दा बढी टिकटक हेर्छ।
यो
अब चाहिँ मित्र हामी यसो पानी सानी खाएर रेस्ट गर्दैछौँ है। अनि अब घर पनि जाने हो मित्र हो।
उयो माटोमा मिल्ने त्यो समय लाग्छ।
गफ गर्दै बसिरहेको छौँ।
मित्र हो, फेरि अब एक बिघामा चाहिँ यी प्याज मात्रै रोपेको थिएँ, प्याज उखाल्ने कार्यक्रम भइरहेछ। ल है, कसले छिटो उखाल्ने, जसले छिटो उखाल्छ त्यसलाई त्यस्तै दिन्छु है म 50 करोड जस्तो।
होइन यो के गर्नु हौ?
जसले छिटो भराउँछ बाल्टी 50 करोड दिन्छु म।
एकछिन उखालौँ न, अहिले विचार आउँछ नि के के
ल है मित्र हो, यहाँ हेरौँ है। ल यस्तो दामी छ कि वेदर आज मित्र
अनि पानी आउँछ।
आयो भने त्यहाँ बोरा छैन भने
हो। अनि यो बारीमा छ एक बिघामा हाम्रो ड्याम्मै छ, एक बिघामै प्याज चाहिँ मात्रै मित्र है।
भुइँमै लगाउँछु न त, त्यसो भने नलगाउनु।
लु है छिटो है, आफू कसले छिटो उखालिसक्छ, पानी पर्नु आँटेछ है। म चाहिँ यताबाट हेल्प गर्छु।
ए भरिगयो अन्त।
तँ ढिलो गर्छस् होला।
भुटानमा अब दह्रो रोप्नुहुन्थ्यो आपो?
नखाँदो न।
मैले भनेको सुन्दैनौ।
आपो भुटानमा यसरी हुन्थ्यो उखालाई
भुइँमै भुइँमै भुइँमै।
आपो?
जुत्ता जुत्ता बनाएर राख्छु लसुनको।
अब अमेरिका जुत्ता, अमेरिका जुत्तै बनाउनु।
यहाँ त छैन राख्ने ठाउँ, चोकेहरू सिलिङहरू के
आपो मामा कान्छी लु है, कसले छिटो गर्छ है, लु
4-5 बकेट हुन्छ क्या है।
कसले छिटो भर्ने। अब तपाईँको अनुहार देखेन, यस्तो थोरै देखाइदिनु त लु मित्रहरूलाई। दुई शब्द के भन्नु छ अब तपाईँको?
मेरो पानी नआई प्यास उखालिसक्ने छ सब।
अनि छिटो भाग्ने होइन घर।
पानीले भन्दैछ छिटो,
जाडीमा प्लास्टिक छैन।
ल फेरि अब मित्र यो बारीमा, यो बारीको तिनजनालाई मेकै सकेको,
अर्कोको सुरु भइगयो।
अर्कोको सुरु भइगयो।
कान्छालाई पनि कतिवटा छोरी।
यहाँ छ ए मित्र प्याच
खालि पछाडि पर्खानु
मैले पनि बुझेँ नि
यसरी ड्याङ ड्याङ यसरी खास आफू र म को कम्पिटिसन है, छिटो कसले छिटो भराउने बाल्टी।
अहिले कति भराइसकेँ मैले, अहिले पो बाल्टी। यहाँ मैले राखेको थियो एउटा बोरा, ए ऊ पर कालो कलरको छ, म ल्याउनु जाउँ।
ए मित्र
जानु नि कहाँ?
त्यहाँ पर
सब यो धेर बाक्लो रोपेर हो कि क्या भन्नु, कुनै कुनै यत्रो यत्रो दाना छ, पानी नपुगेर भन्नु कि।
बाकुलो होइन।
फाइनली मित्र हेरौँ, एक बिघामा चाहिँ यति प्याज भेला भयो, एक वर्ष खानु पुग्छ हामीलाई मित्र।
त्यहाँ के छ त्यहाँ?
एक वर्ष पुग्छ, एक बिर्सा भने चाहिँ एक वर्ष पुग्छ है मित्र खानु हामीलाई।
मारको खाइएन,
अब मारेको खाइएन है, मारेको बिकेन अब हामी प्याज। ल भन्दै
एकछिन दिउँसो बाँच्यो।
ल यो कतिरा
आजलाई बिदा माग्नु पर्ला। ल मित्र अब घर लाग्यो।
त्यो पनि लिएन बकेट।
यसो मित्र तपाईँहरू नयाँहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिनु नभुलिदिनु होला।
उता।
मुटु दुख्यो।
केमा मेरो कमजोर छ यो चाहिँ भनिदिनु होला, प्लिज हेरिदिनु होला है विजय अम्बुले भ्लग भन्दै आजलाई बिदा मागे। मित्र फाइनली घर आएर एक बारीको प्याज चाहिँ यति भएको छ हाम्रो, होइन आफू प्याज सफा गरेर अब बेसमेन्टमा झ्याप्प राखिन्छ एक वर्षको लागि।
यहाँ सफा गर्नु।
ए